जे चिज चाहिँ मलाई केही नयाँ गर्नु पऱ्यो भने त्यति बेला टोइलेट जानुपर्छ कि। एउटा फिल्म थियो म यस्तो गीत गाउँछु भन्ने उहाँको बेलामा चाहिँ, अनि के गर्ने हाम्रो त नामै इस्ट्याब्लिस गराउन सकेन भनेर उहाँले भनेपछि यसो सोचेँ, पख म टोइलेट जान्छु भने। अनि टोइलेट गएर एक घन्टापछि फुत्त निक्ली, के आइडिया आयो दाइ भनेर सुदर्शनले भन्दा पल्सा र पूजालाई म चितवन लिएर गएँ। तर हात्ती चढाएर चितवनको बजार बजार म यस्तो गीत गाउँछु भनेर माइकिङ गर्दै पल र पूजालाई हात्ती घुमाइदिएको, चढाएर बजार बजारमा हात्ती घुमाइदिए। यसरी हल्ला भयो कि त्यसपछि एकैचोटि म यस्तो गीत गाउँछु आयो कि। अनि एक घन्टा टोइलेट बसी फुत्त निक्लिँदा आयो आइडिया। त्यसलाई भन्नु खोजेको मलाई जे पनि उल्फट्याङ चाहिँ टोइलेटबाट। पूजाले जतिवटा फिल्म गरेको छ नि त्यति बेला सबै हिरोहरू चाहिँ मार्केटमा थिएन, हिट लिस्टमा। प्रेम गीत गर्यो, प्रदीप खड्का मार्केटमा थिएन। प्रेम गीत पछि प्रदीप खड्का मार्केटमा आयो। म यस्तो गीत गाउँछु गर्दाखेरि पल्सा मार्केटमा थिएन, उसको जोनी जेन्टलम्यान के के फ्लप भएको थियो। म यस्तो गीत गाउँछु पछि मार्केटमा आयो। आकाश श्रेष्ठ खेल्दाखेरि आकाश श्रेष्ठ मार्केटमा थिएन, तर जब रामकहानी खेल्यो त्यसपछि आकाश मार्केटमा आयो। हिरो नचाहिने हिरोइन हो।
विवाहलाई लिएर नै चाहिँ कसरी शुभकामना दिनुहुन्छ?
तपाईँहरूले त हिजो अस्ति थाहा पाउनुभयो, मलाई लगभग आजभन्दा 1.5 महिना अगाडि थाहा थियो 20 गते ऊ हुँदैछ भनेर। किनभने त्यति बेला पूजाले फोन गरेरै दाइ यस्तो छ है, यो छ है, यो छ है, कसैलाई नभन नि। म एकैचोटि ए भाइ तैँले भनिहालिस्, मलाई किन भन्नु, मलाई त 1.5 महिना अगाडि थाहा थियो हिजोको डेट 20 गतिको डेटको त।
दुश्मनको लागि यो हात फलाम र साथीको लागि यो हात सलाम। म फेरि हजुरको पाल्पादेखि, जहाँबाट कि हाम्रो राजेश हमाल सर, धीरेन शाक्य सर जस्तो महानायक स्टार हुनुहुन्छ होइन, उहाँको ठाउँलाई अहिले रिप्रेजेन्ट गर्दैछु म पनि।
मेरो चाहिँ फर्स्ट जब चाहिँ लन्ड्रीमा थियो। मैले लन्ड्रीको काम गर्थेँ। अनि त्यस पछाडि आफ्टर 6 मन्थपछि चाहिँ मैले एज अ वेट्रेस काम गर्थेँ हरिकेन ग्रिलमा।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही मङ्सिर 26 गतेबाट फिल्म PR प्रदर्शनमा आउँदैछ र यसै फिल्मका डिरेक्टर सोभित सर सँगसँगै दुवैजना नायक नायिका आज हामी माझ हुन्छन्, सुरज सर सँगसँगै विनिता म्याम, तिनैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद तपाईँलाई र सूत्र टिभीलाई पनि हामीलाई बोलाइदिनु भएकोमा हामी सम्पूर्ण PR टिमको तर्फबाट धन्यवाद पनि।
Thank you so much.
सो अब इन्टरनेसनल्ली रूपमा नै व्यापक प्रचार प्रसार भइरहेको छ पिआरको, जसको लागि तपाईँ अब बाहिर बसेर रिसेन्टली फर्किनुभयो, सँगसँगै नायक नायिकालाई पनि लिएर आउनुभयो। अब नेपालको पालो आएको छ क्या प्रचारको। बाहिर चाहिँ कस्तो छ माहौल पिआरलाई लिएर?
राम्रो छ, बाहिर पनि धेरै ठाउँमा लाग्दैछ यो होइन, विभिन्न देशहरूमा लाग्दैछ, त्यसले गर्दा बाहिरको माहौल राम्रो छ। त्यो बाहेक हामीले अस्ट्रेलियामा त अझ धेरै लगभग 28-29वटा सोभन्दा बढी देखायौँ होइन। त्यो सबै रिपोर्टले एउटा हामीलाई इनर्जी चाहिँ आएको छ, फिल्मप्रति रेस्पोन्स राम्रो छ र सबले फिल्म मन पराउनु भएको छ भनेर। त्यही रेस्पोन्सले गर्दा अब हामी यो मङ्सिर 26 डिसेम्बर 12बाट चाहिँ वर्ल्ड वाइड रिलिज गर्दैछौँ। त्यो अस्ट्रेलियामा देखाएको 27-28वटा सोबाट चाहिँ रेस्पोन्सले गर्दा अझ इनर्जी चाहिँ बलियो भएको छ हामीलाई चाहिँ यो PR फिल्ममा चाहिँ।
ओके, अब नेपालमा छौँ हामी होइन, प्रचारको लागि तपाईँहरू बाहिरै बसिराख्नु भएको दुवैजना, अब फिल्मले गरेर नेपाल आइराख्नु भएको छ क्या।
हजुर,
अब अरू बेला फ्यामिलीलाई भेट्न त अलग कुरो, फिल्मले गरेर नै नेपाल आउन पाउँदा चाहिँ कस्तो खुसी हुँदो रहेछ?
एकदमै खुसी लाग्दो रहेछ। आउँदाखेरि यात्रा गर्दै गर्दा पनि यात्रा अरू बेला नेपाल आउँदा कति समय लाग्यो जस्तो लाग्थ्यो, योचोटि एकदमै छोटो समयमा आइपुगे जस्तो लागेको थियो। म सायद PR मुभीको प्रमोसनले गर्दा पनि होला।
धेरै खुसीले यात्रा पनि अब सोभित सर सँगै भएपछि यात्रामा फन नहुने अर्को कुरा भएन होइन।
हजुर, धेरै खुसीले। हजुर।
अब सुरज सरको के कुरा गर्ने, मैले अघि भोइसको पनि कुरा गरेको थिएँ, भोइस पनि बवाल, बडी पनि, Hero हुनको लागि नै कतिौँ वर्ष अगाडिदेखि आफूलाई चाहिँ रेडी बनाएर राखे जस्तो व्यक्तित्व चाहिँ झल्किन्छ तपाईँमा होइन।
हजुर, thank you so much for that. हजुर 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 हजुर।
कहिलेदेखिको सपना थियो अनि कसरी जोडिनु भयो, कसरी यो पूर्ति भयो, सुनाउन यो कुरा तपाईँको।
सिनेमाको लागि त अब यो मेरो चाइल्डहुड ड्रिम नै थियो। किन भन्दाखेरि अब मेरो हल, मेरो घर चाहिँ सिनेमा हलकै अगाडि, अब त्यहाँ जुन पोस्टरहरू लाग्थ्यो, अनि म फेरि हजुरको पाल्पादेखि, जहाँबाट कि हाम्रो राजेश हमाल सर, धीरेन शाक्य सर जस्तो महानायक स्टार हुनुहुन्छ होइन, उहाँको ठाउँलाई अहिले रिप्रेजेन्ट गर्दैछु म पनि। अनि लाग्थ्यो कि एक दिन मलाई पनि यो फ्लेक्समा हेर्दाखेरि चाहिँ आफैलाई आफैलाई चाहिँ कस्तो फिल हुँदो रहेछ त भन्ने त्यो चाहिँ खेलिरहेको थियो मनमा चाहिँ कुराहरू। अनि मेरो कजनहरूले पनि इन्सपायर गर्नुहुन्थ्यो, you look good, you dance good, एकचोटि ट्राई चाहिँ गर्नुपर्छ तैँले भन्नुहुन्थ्यो। अनि अब त्यही दौरानमा अब फर्दर स्टडीको लागि चाहिँ ओभरसिज अस्ट्रेलिया गइयो र त्यहाँ गइसकेपछि अब 4-5 वर्ष पढाइमा लाग्यो। त्यसपछि चाहिँ अनि म मोडलिङ फिल्डहरूमा पनि लागेँ। त्यहाँ चाहिँ अब डिफ्रेन्ट रनवे सोहरू, फ्यासन सोजहरूमा इन्भल्भ भएँ। अब त्यही क्रममा चाहिँ अलिकति एक्सपोजर पाइयो अनि नेपाली म्युजिक भिडियो अनि नेपाली सिनेमामा एज अ डान्सर एउटा सङ पनि गरेँ मैले ह्यारीकी प्यारीमा। त्यसरी चाहिँ सुरुवात भयो सिनेमामा। अनि पिआर मुभीको सन्दर्भमा चाहिँ सोभित सरले चाहिँ अडिसनहरू लिइराख्नु भएको थियो अस्ट्रेलियामा चाहिँ। अनि सलिना बस्नेत उहाँको छोरी, उसले र मैले चाहिँ हामीले 2019मा चाहिँ मोडलिङ एउटै एजेन्सीबाट गरेका थियौँ। अनि त्यसरी चाहिँ उसको र हाम्रो भेट भयो। अनि as a good friend Salina Basnet चाहिँ अनि म्यासेज गर्यो उसले चाहिँ मलाई, ड्याडीले यस्तो यस्तो गर्दै हुनुहुन्छ, why not you give a try. अनि त्यसपछि उहाँलाई म्यासेज गरेँ। अनि त्यसपछि सानो अडिसन लिनुभयो। अनि त्यसपछि you're in, अनि स्क्रिप्ट दिनुभयो। अनि आफ्नै कहानी, युथको कहानी डेलिभर गर्ने पाउने मौका पाउँदाखेरि चाहिँ अब सोभित सर जस्तो मुभी इन्डस्ट्रीमा यत्रो वर्षको योगदान, यत्रो एक्सपिरियन्स भएको मान्छेसँग काम गर्नु पाएपछि त we are blessed.
Okay, जस्तो कि अब पिआरमा अस्ट्रेलियाको स्टोरी छ, नेपालमा भन्दा पनि धेरै सुटिङ त उतैतिर भएको छ। उहाँको घर घरको कहानी भनौँ न, अब उहाँको स्टुडेन्टहरू जति पनि हुन्छ सबैको कहानी I think पिआरले बोल्दैछ, पिआरले होइन। सो कस्तो छ कहानी? तपाईँ चाहिँ सुरुमा अस्ट्रेलिया जाँदा होइन के भएको थियो तपाईँको साथमा, के काम गर्नुभएको थियो, कसरी त्यहाँ सर्भाइभ हुनुभएको थियो, कस्तो भएको थियो तपाईँको चाहिँ?
मेरो चाहिँ फर्स्ट जब चाहिँ लन्ड्रीमा थियो। मैले लन्ड्रीको काम गर्थेँ। अनि त्यस पछाडि आफ्टर 6 मन्थपछि चाहिँ मैले एज अ वेट्रेस काम गर्थेँ हरिकेन ग्रिलमा। अनि सजिलो त कहाँ छ र होइन, गाह्रै लाग्थ्यो अब।
ड्रिम सिटी हो नि त धेरैजनाको।
हजुर, ड्रिम सिटी हो, अरू अरू कुराहरू सबै राम्रै हुन्छ। अब मेहनत गर्नुपर्छ अस्ट्रेलियामा चाहिँ, त्यही हो, त्यस्तो गाह्रो त हुँदैन मेहनत गर्नेको लागि।
सो अब लन्ड्रीबाट वेटर हुँदै अहिले चाहिँ केमा हुनुहुन्छ अनि पिआरमा कसरी जोडिनु भयो? पिआरमा कसरी जोडिनु भयो अझ इम्पोर्टेन्ट भयो।
म चाहिँ पिआरमा कसरी जोडेँ भने म काममा थिएँ, मलाई टेक्स्ट आएको थियो। अनि इभन मैले फेसबुक खोलेर हेर्दाखेरि फेसबुकमा चाहिँ मेन्सन गर्नुभएको थियो धेरैजनाले, तर एकजना दिदी चाहिँ हामीसँगै काम गर्थ्यौँ, उहाँ एज अ सुपरभाइजर काम गर्नुहुन्थ्यो। उहाँ दिदीले चाहिँ अब एकदम रेस्पेक्टफुल पर्सन हो नि त, अनि दिदीले चाहिँ इभन टेक्स्ट पनि गरेर बहिनी मलाई तिमीलाई बिग स्क्रिनमा देख्न मन छ, एकचोटि ट्राई गर न, अडिसनमा जाऊ न भनेर टेक्स्ट गर्नुभएको थियो। त्यो वर्डले चाहिँ मलाई पनि अलिकति हुन्छ नि इन्सपायर गर्यो, why not.
नभए त्योभन्दा अगाडि थिएन तपाईँलाई?
मलाई सानैदेखि एकदमै रुचि होइन यो कुराहरूमा, लाइक कलाकार को क्षेत्रमा एकदमै रुचि, किनकि हामी सानैदेखि मुभी हेर्न गइरहेको थियौँ। अनि मुभी हेर्न जान्थ्यौँ हामी, फेरि मुभी एकचोटि हेरेपछि चित्त नबुझ्ने कि, हामी चाहिँ चक्का ल्याएर घरमा हेर्थ्यौँ।
ए
हाम्रो बेलामा चाहिँ अग्निपथ, दुर्गा मुभीहरू चाहिँ हामीले चक्कामा हेरेको। अनि त्यसरी हेर्ने, अनि त्यस पछाडि मुभी हेरिसके पछाडि जुन क्यारेक्टर छ नि त्यो क्यारेक्टरको मान्छे हुन्थ्यो कि म घरमा। अनि मम्मीहरूले मलाई यो कति नाटक गर्छ, कति नाटक गर्छ भन्नुहुन्थ्यो कि। अनि मलाई रुचि त थियो, अब त्यही हो, अब पढाइको सिलसिलामा, रोजगारीको सिलसिलामा बाहिर गइसके पछाडि अब फ्युचर सोचिन्छ होइन। अब त्यसरी अब सोभित सर जस्तो मान्छेले अपर्च्युनिटी ल्याउनु भएर अस्ट्रेलिया जस्तो ठाउँमा आज लाइक एज अ एक्ट्रेस चिन्न पाएको छु, एकदमै खुसी लाग्छ।
खुसी हुनुहुन्छ।
हजुर
जस्तो कि सोभित सरलाई जति धन्यवाद भने नि कमै हुन्छ सबैजनाकै तर्फबाट,
हजुर,
Of course.
किनकि उहाँको एभ्री फिल्ममा कोही न कोही नयाँ व्यक्तिलाई भित्राइराख्नु भएको हुन्छ, इन्डस्ट्रीलाई नयाँ व्यक्ति सँगसँगै राम्रो व्यक्ति दिइराख्नु भएको हुन्छ। अब कति वर्षौँदेखि इन्डस्ट्रीमा नै हुनुहुन्छ होइन, इन्डस्ट्रीमा वर्षौँदेखि आफ्नो योगदान त छँदै नै छ, सँगसँगै आफू सँगसँगै नयाँलाई पनि ग्रो गराउँ न, अरूलाई पनि गराउँ न भन्ने एउटा ठुलो मन भएको व्यक्तित्व पनि हुनुहुन्छ सोभित सर। अब अस्ट्रेलियामा केही मान्छे ल्याउनु पर्यो भन्दाखेरि सलिनाजी पनि त्यहाँ नभएको होइन होइन, तर पनि उहाँले चाहिँ किन ल्याउनु भएन सलिनाजीलाई, यो पनि प्रश्न छ, यो गुनासो है, यो चाहिँ तर्फबाट सँगसँगै धेरै अडियन्सको गुनासो नि छ, किनकि उहाँलाई हामीले सानोमा नि पर्दामा देखेको, रिसेन्टली हामीले सुटिङमा पनि गएको थियौँ, हामीले त्यहाँ पनि उहाँको काम राम्रो देखेको, उहाँलाई किन ल्याउनु भएन सलिनाजीलाई? प्लस अब सधैँ तपाईँले नयाँ आर्टिस्टहरू योगदान दिइराख्नु भएको हुन्छ, नयाँ आर्टिस्टहरू ल्याइराख्नु भएको हुन्छ, सबै डिरेक्टरले गर्नुहुन्न, तपाईँको किन त्यत्रो ठुलो मुटु?
होइन यस्तो छ, पहिलो कुरो सलिनालाई तपाईँ किन नलिएर आएको भन्दाखेरि सलिनालाई एकचोटि चाहिँ मैले सोधेँ हो त गर्ने त भनेर भन्दाखेरि उसको एम चाहिँ के भन्दा फिल्म खेल्ने भन्दा पनि डाइरेक्सन गर्ने हो। ऊ जहिले पनि पहिले भन्छ म डाइरेक्सन चाहिँ गर्छु भन्थ्यो। मैले एकचोटि चाहिँ सोधेँ के गर्ने हो त काम, किन यसमा ती तिनजना लिड क्यारेक्टर थियो केटीहरू पनि होइन, हिरोइनहरू।
गर्ने होइन म नगर्ने, कुनै दिन डाइरेक्सन गर्ला फिल्म त नगर्ने भन्ने उसले भन्यो पहिलो कुरो सल्लाह आउनु कारण। र उनीहरूलाई युज गर्नु कारण चाहिँ के भन्दा मलाई अस्ट्रेलियाको भनौँ न एउटा विदेशमा बस्ने त्यहीँकै चिजहरू थाहा भएको, त्यहीँमा अब त्यो फेजबाट निक्लिएको त्यस्तो मान्छेहरू चाहिने थियो जसले काम पनि गर्न सकोस्। त्यही अनुरूपमा मैले अस्ट्रेलियामा अडिसन खोल्न साथै यहीँ बस्नु भएको, काम गर्न सक्ने, अभिनय गर्न सक्ने, फिल्ममा इन्ट्रेस्ट भएको र सब अनुभव भएको मान्छे नै भनेर मैले भनेको थिएँ होइन। त्यो अनुरूप चाहिँ लगभग 400 जनाभन्दा बढी मान्छे आएको थियो। त्यसबाट हामीले 4-5 जना छान्यौँ।
अडिसन।
त्यो अडिसनलाई 400भन्दा बढीलाई हामीले अडिसन लियौँ। त्यसबाट सुरज, विनिता, हाम्रो राजन, के अरे पूजा, आसमा, यिनीहरूलाई हामीले लियौँ होइन। त्यो सबैजनाले 400भन्दा छानेर र उनीहरूलाई लिने कारण चाहिँ मैले भनिहालेँ कथा नयाँ थियो र त्यहाँको विदेशको भोगाइ थियो, त्यो भोग्ने नै मान्छेले काम गर्दा अझ राम्रो होला भन्ने हाम्रो चाहना। जस्तै एउटा सिन कस्तो थियो भन्दा टिचरमा डायलग छ हाम्रो पूजा चौधरीजीको होइन, के अरे बालाई बैङ्कको घरमा बैङ्कको घरलाई खर्च चाहिएको छ, बैङ्कलाई लोन तिर्नुपर्ने छ, भाइलाई आइफोन चाहिएको छ भन्ने एउटा डायलग थियो हाम्रो पूजाजीको। त्यो सिन गर्दाखेरि मैले डायलग दिएँ उहाँलाई। डायलग दिएपछि म यता के गर्दै थिएँ, उहाँ रोइराख्नु भएको रहेछ हेर्नुहोस् है। अनि म त किन रोयो भनेर हेरेँ, अनि अरूलाई के भयो उसलाई भनेर आँसु निकालेर के भयो उसलाई, कसैले केही भन्यो भनेको। पछि मैले गएर सोधेँ उसलाई, पूजाजीलाई, के भयो भनेको, यो मैले जे डायलग बोलेको छु यो मलाई अहिले परिरहेको छ भनेर उसले भन्यो नि, ए मैले सही काम गरेको छु, सही चिज मैले उठाएको रहेछु। त्यहाँबाट चाहिँ मलाई फिल भएको थियो कि हो यो चिजले गर्दा सबै यो टिमलाई राखेर अझ राम्रोसित गरेर अझ राम्रो मान्छेले चाहिँ भोलि आएर विदेशमा बस्ने नेपालीले दुःख पाउँदाखेरि, त्यहाँ सुरजले दुःख पाउँदा अथवा बिन्ताले दुःख पाउँदा त्यहाँ चाहिँ कस्तो देखिन्छ भन्दाखेरि त्यो कुनै कलाकार देखिँदैन, त्यही नयाँ भएपछि त्यही मान्छे जस्तो देखिन्छ। यदि त्यो ठाउँमा मैले प्रदीप, पल, अनमोलहरूलाई युज गरेको भए, सलनलाई युज गरेको भए त्यो पीडा देख्दाखेरि कहाँ दुःख पाउँछ यार, यिनीहरू त हिरो पो हो त फिल्मको, उनीहरू त्यहाँ भिज्न नसक्न सक्थ्यो त्यहाँ होइन, ए त हिरो पो हो, यिनीहरूले एक्टिङ गरे।
भनिन्थ्यो नि त। चान्सेस हुन्थ्यो।
तर मैले यसमा यस्तो विषयवस्तु जुन त्यहाँको रियालिटी बेसलाई विदेशको लागि देखाएको छु, त्यसमा नयाँ इमेज नभएको मान्छे भयो भने चाहिँ ओहो यस्तो पो हुन्छ भनेर तीभित्र डुबोस् भनेर नै पिआरमा फिल्ममा चाहिँ मैले यसरी नयाँहरूलाई युज गराउनु कारण चाहिँ त्यो हो। अनि
त्यो रहेको छ। सँगसँगै अरू फिल्ममा पनि तपाईँले नयाँ आर्टिस्टहरू ल्याइ नै राख्नु भएको हुन्छ होइन, सबैजनालाई चाहिँ सँगै लाने तपाईँको एउटा उद्देश्य पनि रहन्छ।
गरेको छु। हो,
सो पिआरमा अब जसरी भनेको छ नि, अब नेपालीको जवानी अस्ट्रेलियामा लगानी भनिएको छ नि, त्यो त्यस्तै भइरहेको छ।
अस्ट्रेलियामा लगानी।
त्यो जवानी साँच्चै यहाँ नेपालमै लगानी हुन्थ्यो भने नेपाल पनि त काहीँ पुग्थ्यो होला नि त होइन?
हो, त्यही चिजले फिल्मको धेरै कथा खुलाइसकेका छ। अस्ट्रेलियामा मात्र होइन, यो त हामीले सुटिङ अस्ट्रेलिया भएर अस्ट्रेलियामा विदेशमा नेपालीको जवानी विदेशमा लगानी हो, यही थिमलाई नै हामीले चलचित्र पिआरमा चाहिँ युज गरेका छौँ।
विदेशमै लगानी भन्ने। सो पछिल्लो समय हेर्ने हो भने अब तपाईँहरू पनि सुटिङको लागि जानुहुन्छ होला गाउँ गाउँमा, गाउँ खाली नै भइसक्यो, सबै जवानीहरू भनौँ न जति पनि युवा पुस्ताहरू हुनुहुन्छ सबै नै अस्ट्रेलिया लगायत विभिन्न देशहरूमा बाहिर बाहिर नै हुनुहुन्छ। यही स्थितिले हेर्ने हो भने सहरमा केही हदसम्म युवाहरू हुनुहुन्छ, तर गाउँतिर हेर्ने हो भने हुनुहुन्न। यही स्थितिले हेर्ने हो भने अब नेपालको चाहिँ कहिले होला त विकास होइन?
यस्तो छ अमिषाजी, जस्तो मैले यसमा देखाउन पनि खोजेको छु त्यो चिजहरू चलचित्र पिआरमा होइन। जस्तो म सानो सानो हुँदाखेरि चाहिँ हामीहरूलाई कसैले ठुलो मान्छेहरूले त ठुलो भएपछि के बन्छस् भनेर सोध्यो भने डक्टर बन्छु भन्थ्यो कसैले, इन्जिनियर बन्छु, पाइलट बन्छु, बिजनेसम्यान बन्छु, टिचर बन्छु भन्ने हरेकको सपना त हुन्थ्यो हामी सानो हुँदाखेरि।
कोही टिचर बन्छु।
अहिलेको सानो बच्चाहरूलाई सोध्नुहोस् तपाईँले होइन, त ठुलो भएपछि के गर्ने? अस्ट्रेलिया जान्छु, युएसए जान्छु, क्यानाडा जान्छु, जापान जान्छु, उनीहरूको सपना त्यो हुन थाल्यो। यो देशको परिस्थिति र स्थिति परिस्थितिको कालले गर्दाखेरि सबको त्यो चिज भइरहेछ। तपाईँ पनि आज सूत्रमा चलाइराख्नु भएको छ, म सूत्रबाट यो गरेर यसरी गरेर यो न्युज मिडियाबाट यस्तो गर्छु, त्यो होइन। कता कता विदेशमा मौका पाएँ म पनि गइदिन्छु यार, राम्रो भयो भने यहाँ जति गरे पनि यही हो होइन जस्तो लाग्न सक्छ। त्यसले गर्दा यो देश स्थिति परिस्थितिले गर्दा यो सबमा भावना भइरहेछ। यसलाई चाहिँ हामीले पहिला जस्तो हामी पहिला पहिला सानो हुँदाखेरि ठुलो भएपछि के भन्छ, डक्टर, इन्जिनियर, पाइलट बन्छु भन्न किन ल्याउन सक्दैनौँ? किन हामीलाई चाहिँ आफ्नो भविष्य खोज्न विदेशी जानु परेछ? र जति पनि त्यो एयरपोर्टबाट हामी कोहीलाई भिजा लाग्छ, मेरो परिवार या कसैलाई भिजा लागेर एयरपोर्टमा बाई गर्दाखेरि त्यो भिजा आउनुभन्दा पहिला हामी खुसी हुन्छौँ, किन भन्दा मेरो बच्चा बच्चीहरू विदेश जाने भए, ए पार्टी भएर त्यहाँ पुरा त्यहाँ उसको बच्चा चाहिँ त्यहाँ जाँदैछ, यसरी जाँदैछ, पार्टी चल्छ, सबै चल्छ।
बाहिर समाजमा एउटा क्लास बन्छ क्या सबैजनाको।
एयरपोर्टमा बिदाई पनि गरिन्छ, सबले ल बधाई छ तेरो भविष्यको लागि, बधाई छ भविष्यको लागि भनेर सबले भन्छ। ऊ पनि विदेश जानु पाएन खुसी हुन्छ। तर सबैको दिमागमा के छ भन्दाखेरि यो हुँदैन भन्दा त्यो एयरपोर्टबाट हामीले बिदाई गर्छौँ नि, 99% त त्यो देशमा अब फर्केरै आउँदैन कि होला। 2 वर्ष, 5 वर्ष, 7 वर्षमा एकचोटि आउला, एक हप्ता र 2 हप्ताको लागि। हामीले के सोच्न पर्यो नि, यो भविष्य बनाउन गएको छैन, यिनीहरू चाहिँ हाम्रो परिवारबाट छुट्टिएर अब यिनीहरूको अलग लाइफ सुरु भयो।
उनीहरू कुनै पनि हालतमा 99% विदेशमा बसेका मान्छेहरू फेरि नेपाल आएर अब म बाबुआमासँग घरमै बस्छु हुँदैन। जस्तो सुरज पनि त्यहाँको सिटिजन हो, ऊ पिआरको लागि तयारी गरिरहेछ, ती बसिरहेछ, उनीहरूको नि परिवार होला। तर म ठोकेर भन्छु, यिनीहरूले कहिले पनि कल्पना गर्दैन कि अब हामीलाई पुग्यो, अब नेपाल जान्छु, घरमा आनन्दले पल्टेर बस्छु, ती काम गर्छु, यो सम्भवै छैन। हो, यो चिजलाई पनि मैले पिआरमा देखाउन खोजेको छु, जुन अहिलेको स्थिति परिस्थिति हो। र एउटै कुरो भन्न चाहन्छु, विदेश जानु छ जानुस्, भविष्य बनाउनु छ बनाउनुहोस्, देश पनि केही गर्न सक्नुहुन्छ, तर के गर्ने भन्नलाई एकचोटि पिआर पनि हेर्नुहोस्। यसमा देखाएको छु मैले बाहिरको कुरा, यहाँका कुरा, यहाँका परिवारको कुरा, बाहिरको स्थितिको कुरा।
भनेपछि पिआरले जति विदेशमा काम गरे नि नेपाल फर्किनुपर्छ भन्ने सन्देश दिएको छ।
नेपाल फर्किनुपर्छ भन्ने सन्देश होइन, त्यहाँ गयो जानुभन्दा अगाडि के सोच्ने, गएपछि के सोच्ने, अथवा मेरो कर्तव्य के हो यो देखाएको छु। अथवा त्यहाँ गएर पनि राम्रो हुनलाई के गर्दाखेरि राम्रो हुन्छ, नराम्रो हुँदाखेरि के हुन्छ। राम्रो हुँदा धेरै नेपालीहरू भयङ्कर पनि भएको छन्, नराम्रो हुँदा त्यहाँबाट डिपोर्ट गरेर लखट्या पनि हामीले धेरै न्युजहरू देखेका छौँ।
त्यो पनि हो।
हो, यो चिजहरू उमेर सकिन लागिसक्यो, 60 ओभर भइसक्यो, कलेज जानु परिरहेछ, मेरो भिजा होला कि पिआर होला कि भनेर डायलग पनि देख्नुहुन्छ। यस्ता स्थितिहरू चिजलाई चाहिँ मैले छर्लङ्ग बनाउने कोसिस गरेको छु पिआरमा चाहिँ। र हाम्रो नेपालीहरू पनि यहाँको आफ्नो आफन्तहरू हुन्छ, आफ्नो परिवार कोही विदेश छ भने अब त्यहाँ रुख छ, पैसा पैसा फलिसक्यो, ए पठान, यो सोच पनि छ।
त्यसो
यो सबै चाहिँ तोड्न खोजेको छु चलचित्र पिआरबाट।
सबै वास्तविकता चाहिँ देखाइएको छ।
हो,
जस्तो कि अब सबैको अब पहिलाको समयमा टिचर बन्ने, डाक्टर बन्ने, इन्जिनियर बन्ने भन्ने ड्रिम थियो, अहिले चाहिँ विदेश जाने भन्ने ड्रिम भएको छ। अब त्यहाँ गएपछि चाहिँ मान्छे जिन्दगी आफ्नो जीवन बनाउन भन्दा पनि, भविष्य बनाउन भन्दा पनि हामीसँग छुटिएर गएका हुन् भनेर भर्खर तपाईँले भन्नुभयो। जुन पछाडि रिटर्न आएको राम्रो पनि भन्ने एउटा हुन्छ होइन, आउँदैनन्।
तर आउँदैनन्।
के छ हाम्रो सलिनाजीको चाहिँ आउने कि नआउने?
म सलिनाको पनि त्यही भन्छु, सलिनाको नि अब त्यहाँ सिटिजन भएपछि आफ्नो ठाउँमा व्यवस्थित भइथ्यो। हो, सलिना बस्नेत मेरो छोरी हो, उसले आफ्नो लाइफ सेटल गरिसक्यो, घर बनाइसक्यो। तर म कहिले पनि कल्पना गर्न सक्दिनँ कि अब सलिना त्यहाँ सबै छोडेर फेरि थानकोटमा मेरो घरमा चाहिँ हामी जसरी पहिला बसेका थियौँ, हामी त चाहन्छौँ, तर कसैले पनि चाहेर कुनै पनि घरमा पुरा हुँदैन विदेशमा आफ्नो छोराछोरी गइसकेपछि।
तपाईँ चाहिँ चाहनुहुन्छ कि हुन्न?
अब सलिना मैले कल्पना, अब सलिना पनि अब हामीसँगै सधैँ आउने जाने, सलिना त मुड चल्यो भने त्यो वर्षमा 5 चोटि नै आइदिएको छ, तर गएको पनि छ। तर अब मैले कल्पना गर्नु बेकार छ कि अब फेरि सबैजना पहिला जस्तो हामी सँगै हुन्छौँ भने यो कल्पना गर्नु नै बेकार छ। यो स्थिति समयले त्यस्तो बनाइसकेको हुन्छ कि समयले, र ऊ फेरि आएर बस्ने रे, गर्ने के त फेरि यहाँ
यहाँनिर आएर बस भन्नलाई पनि सकिँदैन।
ठाउँ के त, यहाँको के छ त, ऊ केही पनि छैन। हो, यस्तै चिजले गर्दा हरेक परिवारबाट आफन्तहरू छुट्नु परिरहेको छ कि। अब त यहाँ त के हुनु पर्यो भन्दाखेरि बिहा स्याहा बच्चा बच्ची सब भइसकेपछि जो बिहा गरेर केटी आउँछ अथवा केटा बिहा गर्छ, जहाँ आफ्नो फ्यामिली छ नि, आफन्ततिर होइन त्यो छिमेकीतिर चाहिँ दोस्ती बढाउने र सम्बन्ध बढाउने जस्तो लाग्न थाल्यो कि। चाहिने चाहिँ छिमेकी होला जस्तो छ, आफन्त नहोला जस्तो छ कि।
अवश्य पनि सबै त्यस्तो अवस्था आइसक्यो।
हो, त्यस्तो अवस्था छ।
जस्तो कि उहाँले भनिहाल्नुभयो अब यहाँ आउन त भन्नलाई कुनै आधार पनि छैन र सबैजना 99% आउँदैनन् भनेर यस्तो ठोकुवा गरिरहँदा तपाईँहरू चाहिँ नेपालमा फर्किने कि नफर्किने त?
छैन।
अब मेरो त प्लान त के भन्दाखेरि चाहिँ अब प्लान त एउटा एक साइडमा हुन्छ, तर रेस्पोन्सिबिलिटिज र एउटा बाध्यता भन्ने पनि हुन्छ लाइफमा चाहिँ होइन। सबै कुरा हेर्नुपर्छ र सबै कुरा म्यानेज गरेर हिँड्न चाहिँ मुस्किलै हुन्छ लाइफमा चाहिँ। बट अल्सो मन त सधैँ आफ्नो मुवा बुवासँग आफ्नो फ्यामिलीसँग बस्ने नै हुन्छ होइन। फ्युचर कसैले पनि देखेको हुँदैन, but I'm always hoping to be in the same roof one day.
Okay, अब एकदमै अब अनमोल केसी, प्रदीप खड्का जस्तै लुक्स भएको अर्को हिरो फेरि इन्डस्ट्रीमा सोभितजीले भित्राउनु भएको छ तपाईँलाई।
हजुर
त्यही रेसियोमा अब कमेन्टहरूमा पनि इभन धेरै कुराहरू सुनिरहँदा नि त्यो खालको तारिफ तपाईँले पाइराख्नु भएको छ। त्यसरी नै गन्ती हुँदै अब यो फिल्मबाट मन पराइएर अरू अरू फिल्ममा नि अफर हुँदै आयो भने त बस्ने आधार आउँछ नि त। अनि त्यो आधार आयो भने चाहिँ तपाईँ कम्प्लिटली नेपालमा फर्केर नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्नु हुन्छ कि हुँदैन?
हजुर, फर्स्ट अफ अल त thank you so much for that compliment जो जसले पनि दिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब यस्तो छ, आफ्नो देशमा केही गर्न पाउनु नै ठुलो कुरा हो र केही गर्न पाइन्छ भने त why not होइन। अब आफ्नो देशमा एउटा सिनेमा इन्डस्ट्रीलाई योगदान दिन पाउनु भनेकै ठुलो कुरा हो र त्यो योगदान दिन पाउने क्रम भयो भने त अफकोर्स यस। किन भन्दाखेरि म पछिल्लो समयमा पनि नेपालमा आएर काम गरिरहेकै हो र पिआर मुभीमा पनि हामीले लगभग 40% नेपालमै सुट गरे हो र इन फ्युचर यस्तो कुराहरू भयो र सबै कुरा प्यारलली गयो भने I will be back.
सेम क्वेसन बिन्ताजीलाई पनि होइन, तपाईँ पनि यस्तो क्युट हुनुहुन्छ, राम्री हुनुहुन्छ, गीतमा त झन् यस्तो राम्री देखाउनु भएको छ स्क्रिनमा, ओ my God छाउनु भएको छ होइन। सो अब त्यो गीत हेरेर पनि अफर आउला, अब फिल्म हेर्न बाँकी छ, त्यो हेरेर पनि अफर आइसकेपछि चाहिँ नेपालमै बस्न सक्ने सिचुएसन आउला कि होइन? अब मैले एउटा फिल्म गरेँ, अब मलाई मेरो रहर पुग्यो, म फेरि ब्याक टु अब अस्ट्रेलिया नै भएर बस्छु भन्ने छ कि केही गर्न मन छ यहीँ बसेर?
Thank you so much for question. And के छ भने चाहिँ म चाहिँ त्यो यो गर्छु त्यो गर्छु त्यसरी प्रायः सोच्दिनँ, किनकि हामी अस्ट्रेलिया बस्ने भनेको अब राम्रो इन्कम हुन्छ, राम्रो भोलि गएर फ्युचर राम्रो हुन्छ भनेर हो नि त। भोलि गएर नेपालमै राम्रो इन्कम हुन्छ, राम्रो हुन्छ भने why not, बस्छु।
त्यो आयो भने बसिन्छ, नभए अहिलेसम्म चाहिँ प्लानिङ चाहिँ भइसकेको छैन।
हजुर, अहिलेसम्म चाहिँ प्लानिङ चाहिँ भइसकेको छैन, किनकि म अहिले पढि पनि रहेको छु, त्यही भएर मैले आफ्नो पढाइहरू सबै कुरा कम्प्लिट गर्नुपर्ने हुन्छ। भोलि गएर राम्रो भएछ भने अब म इन्डस्ट्रीमै राम्रो भयो भने
जस्तो कि तपाईँले डेगमा चक्का लगाएर पहिला नेपाली फिल्म हेर्थे भन्नुभयो, अहिले चाहिँ उताको गएपछि कतिको नेपाली फिल्म हेर्नुहुन्छ अनि को आर्टिस्टहरू एकदमै मन परिरहेको छ अहिलेको टाइममा, अनि अब फिल्मको अफर आइरहँदा यो हिरो अथवा यो हिरोइन अथवा यो आर्टिस्टसँग पनि जुड्नु नि, मलाई योसँग चाहिँ काम गर्न मन छ भन्ने लागेको त्यस्तो कोही हुनुहुन्छ?
आर्टिस्ट भन्ने नै हो, सबैजना नै मनपर्छ।
भन्ने हो।
मलाई चाहिँ अहिले रिसेन्टमा चाहिँ समीर भट्ट।
उहाँसँग आउनु पाएँ होइन, हेर्न पाएँ, शुभकामना तपाईँलाई पनि।
हजुर, हस्, धन्यवाद।
तपाईँको केही छ सुरजजीको Favourite actor actress कोही, अनि उहाँसँग चाहिँ एज अब
Favourite actor actress? मेरो फेभरेट एक्टर चाहिँ सौगात दाई र अनुप दाई, किन भन्दाखेरि उहाँको पर्सोना जुन स्क्रिनमा देखिन्छ त्यो चाहिँ एकदम मनपर्छ मलाई चाहिँ। अनि एक्ट्रेसमा चाहिँ साम्राज्ञ र आँचल शर्मा। साम्राज्ञसँग त काम गरिसकेँ मैले पास्टमा चाहिँ, आँचल शर्मा पनि राम्रो लाग्छ मलाई उहाँको कामहरू चाहिँ।
भनेपछि अब बाँकी आँचलजी हुनुहुन्छ
होइन, अरू अरू पनि हुनुहुन्छ, but you said if you have to pick then yeah those two, yeah.
yeah त्यो लिनुहुन्छ। Okay
But काम गर्न पायो भने त सबैसँग गर्नु नै पर्छ।
ओके, सो अघि राजेश दाईको कुरा भइरहेको थियो है, अब त्यो राजेश दाईकै गाउँकै हुनुहुँदो रहेछ तपाईँ, राजेश दाईको फिल्म सानोमा नि धेरै हेर्नु भएको छ होला होइन, कुन पक्ष एकदम मनपर्छ?
हजुर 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 हजुर, धेरै छ हजुर।
अनि राजेश दाईको हेवाला कुनै डाइलग आउँछ भने तपाईँको भोइस टोन पनि राम्रो रहेछ होइन, माहौल पनि बनिन्थ्यो।
अब उहाँको त पर्सोना नै छ हेयर होइन। उहाँको डाइलग चाहिँ हामी सानो सानोमा चाहिँ मैले भन्थेँ, दुश्मनको लागि यो हात फलाम र साथीको लागि यो हात सलाम।
सलाम। ओके, दुवैजनालाई प्रश्न, हाम्रो सोभित सरको चाहिँ कुन कुन फिल्म हेर्नु भएको थियो पहिला होइन, अनि कुन फिल्मबाट चाहिँ उहाँको काम एकदमै कामबाट प्रभावित हुनुभएको थियो अनि रियलमा भेट्न मन थियो, त्यस्तो कुन फिल्म हो उहाँको चाहिँ?
अग्निपथ।
अग्निपथ नै हजुर।
पर्सनली भेट्न त्योबाट, अनि पर्सनली उहाँसँग भेटिसके पछाडि चाहिँ उहाँ कस्तो व्यक्ति पाउनुभयो? अब मिडियामा त एकदम स्ट्रिक्ट भएर आउनुहुन्छ होइन, कतिलाई त कति गाली गरेको पनि लाग्छ होला, तर कति प्योर हार्टको हुनुहुन्छ यो चिनेपछि थाहा हुन्छ होइन।
हजुर,
तपाईँहरूलाई चाहिँ सुरुमा उहाँ भेट्दा कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै फ्रेन्डली लाग्यो। मैले पहिले पहिले अब बाहिर देख्दा चाहिँ अलिक घमण्डी हुनुहुन्छ होला जस्तो लाग्थ्यो होइन, नबोल्ने होला त्यस्तो लाग्थ्यो। एकदमै फ्रेन्डली हुनुहुन्छ अनि हेल्पफुल, राम्रो हुनुहुन्छ सबै सर।
ओके, तपाईँ?
मैले त उहाँलाई 2022मा भेटेँ हो। अब एकदमै रमाइलो हुनुहुन्छ मान्छे, प्योर हर्ट प्योर सोलको हुनुहुन्छ होइन, अनि एकदम फ्रेन्डली, अनि एउटा माहौल हुन्छ नि, ग्यादरिङ माहौल, ग्रुप माहौल, त्यो चाहिँ क्विकली तताइदिने, एउटा रमाइलो बनाइदिने क्यारेक्टर हुनुहुन्छ उहाँ चाहिँ।
त्यो चाहिँ हो।
एउटा
उहाँको एनर्जी चाहिँ कति वर्षको जस्तो छ भनिदिनुहोस् त।
एनर्जी 20 भन्यो भने त उहाँ रिसाउनुहुन्छ, 16।
16 वाला एनर्जी
30 उनीहरूले 12 वर्ष घटायो मेरो।
ओके।
है, त्यो चाहिँ ठिकै छ त्यसो भए। सो अब तपाईँ एउटा फिल्मी जगतमा होइन स्थापित भइसकेको व्यक्तित्वले उहाँलाई चाहिँ अब न्यू कमर हुनुहुन्छ दुवैजना, उहाँहरूको फ्युचर चाहिँ फिल्मी सेक्टरमा कस्तो देख्नुहुन्छ
राम्रो छ, मैले मात्र होइन सबले भनिरहेको छ, जसले पिआर अहिलेसम्म हेर्नुभयो, जसले टिजर हेर्नुभयो, गीत हेर्नुभयो, सोभित बस्नेतले योपालि नयाँ ल्याउँदाखेरि नयाँ जस्तो देखिएको छैन, उनीहरू काम राम्रो छ भन्नुभयो, त्यो नै मेरो लागि सफलता हो जस्तो लाग्छ।
कामको हिसाबले?
मलाई जहाँसम्म लाग्छ उनीहरूले एउटा ठाउँ बनाउन सक्छ चलचित्र पिआर पछि चाहिँ।
पिआर पछाडि सब पिआरको टाटा बाई बाई गीत त झन् यस्तो धेरै हिट भयो सुरुमै, त्यसले त्यो गीतले तहल्का मचाइदियो। त्यो गीतमा फेरि निर्सा सर र गौरी म्यामलाई नचाउनु भयो क्या, त्यो धेरैको सपना थियो, तर चाहिँ अब यो नि पुरा होला र भन्ने एउटा क्वेसन मार्कमा तपाईँले त्यो पनि भनौँ न अब सक्सेस गराइदिएर देखाउनु भयो कि त्यो आइडिया कसरी आयो उहाँहरूलाई?
होइन, मलाई यस्तो उल्फट्याङ आइडियाहरू आइरहेको छ बेला बेलामा, जस्तो राजेश हमाल, शिवश्रेष्ठ र भुवन केसीलाई एउटै पर्दामा खेलाउने भन्ने आइडिया कहिलेकाहीँ त्यो पनि गरिएँ होइन। राजेश हमाल, निखिल उप्रेती, रमित ढुङ्गाना, भुवन केसी यो सबलाई नै एक ठाउँ गरौँ भन्ने आइडिया, अब जलसा, निरुता सिंह, करिश्माहरू प्रायः एउटै फिल्ममा खेलाउँ भन्ने आइडिया, यस्ता उल्फट्याङ चलिरहेको छ मलाई।
उटपट्याङ।
त्यही क्रममा यो फिल्ममा नि अब एउटा क्यारेक्टरहरू थियो, गीतहरू नचाउनु पर्ने, के गर्ने भन्दा निरसा र गौरी मल्ल भन्ने सोच आयो। अनि मैले निरसालाई फोन गरेँ, उहाँलाई के भने राजा यस्तो छ ल यसरी नाच्न पऱ्यो भन्दाखेरि उहाँले कोसँग कोसँग भन्नुभयो।
निर्जला।
अनि मैले सोचेको त छैन, गौरी मल्लजी दिदीलाई चाहिँ सोचिरहेको छु भनेर। गौरी मल्ल त नाच्नुहुन्छ, म त नाच्दिनँ, पहिला गौरी मल्लले ओके गर्नु पऱ्यो अनि त्यसपछि हुन्छ। फेरि मैले गौरी दिदीलाई फोन हाने, गौरी दिदी नाच्दिनु पऱ्यो आउन, कोसँग नचाउनु लाइस फेरि निरराजासँग। के भन्छ यो निरराजा मान्नुहुन्छ त, तपाईँले नाच्ने भने मान्नुहुन्छ भनेपछि फेरि ल उहाँ मान्नुहुन्छ भने म त ओके भनेर भन्नुभयो।
आहा।
फेरि निरराजालाई फोन हाने मैले, ल राजा गौरी मल्ल दिदी त मान्ने रे, नाच्न पऱ्यो अरे, तपाईँ नाचिदिनु पऱ्यो नि। सोभितजी यो त साह्रै अप्ठ्यारो कुरा भयो नि त, गौरीजी भयङ्कर नाच्नुहुन्छ, म राम्रोसित हिँड्न जान्दिनँ गीतमा, अनि कसरी मिल्छ त भन्दा मैले के भने नि, गौरी मल्ल दिदी जति नाचे पनि तपाईँ हाँसेपछि पुग्छ, गौरी मल्ल नाच्या तपाईँ हाँस्या त्यो बराबर हो, एउटाले नाचिदिनु पर्यो एउटाले मजाले हाँसिदिनु पर्यो भने नभन्दै गीतमा गौरी मल्ल दिदी मजाले नाचिदिनु भयो, निरसा शाह राजा मजाले हाँसिदिनु भयो, सबजनालाई त्यो चिजहरू चाहिँ एकदम मन पऱ्यो।
हाँस्या। हाँसिदिनु भयो।
आज गीत पनि हिट भयो टाटा बाई बाई भनेर। अहिले गौरी मल्ल दिदी भन्नुहुन्छ कि यो सोभित त्यही के के गर्छ, के के कहाँबाट यसलाई दिमागमा आउँछ भन्दै थियो, त्यही भएर त सोभित भन्ने नि भने मैले। त्यसपछि यस्तै रमाइलो भएको थियो त्यो गीतको सुटिङमा चाहिँ, र सुटिङमा त अझ विशेष झन् यति रमाइलो भयो कुरै नगरौँ त्यो त अब दुईजना भएपछि।
त्यो रमाइलो पाटो फेरि अर्को एपिसोडमा कुरा गरौँ। अब चाहिँ कस्तो खालको उटपट्याङ छ, जस्तो कि राजेश हमाल भुवन केसी अब सबलाई एउटैमा खेलाउने उटपट्याङ जस्तै अबको चाहिँ को को आर्टिस्टलाई सँगै खेलाउने उटपट्याङ माइन्डमा खेलिरहेछ तपाईँको?
त्यस्तो माइन्डमा मलाई केही पनि कहिले पनि आउँदैन। हेर्नु, जे चिज चाहिँ मलाई केही नयाँ गर्नु पऱ्यो भने त्यति बेला टोइलेट जानुपर्छ कि,
किन?
अनि टोइलेटमा म बस्छु एक घन्टा, त्यहाँनिर फुर्छ कि। राजु राजाराम को बेला होइन, सधैँ होइन, त्यो त्यस्तो बेला चाहिँ राजु राजारामको बेलामा पनि सुरुमा त्यो फिल्म बनाउँदाखेरि हाम्रो दिमागमा थियो राजेश हमाल, राजेन्द्र खड्की र शम्भुजित बास्कोटा हिरो, हेर्नुहोस् यो कसैलाई थाहा छैन।
एक घन्टा फुर्रे बेला।
अनि पछि आएर यो त होइन, केही नयाँ गर्नु पऱ्यो भने चाहिँ के गर्ने भन्दाखेरि म टोइलेट जान्छु भनेर टोइलेटमा बसिहाल्नु एक घन्टा मजाले बसेको। ओहो शिवश्रेष्ठ, राजेश हमाल, भुवन केसी ठ्याक्क फुर्यो त्यहाँबाट। तुरुन्तै दिउँसो फोन गरेँ, म पहिल्यै प्लान गर्दिनँ। एउटा फिल्म थियो म यस्तो गीत गाउँछु भन्ने उहाँको बेलामा चाहिँ सुदर्शन र पूजाजीले के भन्नुभयो भने, दाइ हाम्रो फिल्मलाई त जसले पनि प्रेम गीत भन्ठान्छन्, म यस्तो गीत गाउँछु भनेर त इस्ट्याब्लिसै गर्न सकिएन, के गर्ने होला भन्नुभयो। किनभने म यस्तो गीत गाउँछुको 15 दिनपछि 2 हप्तापछि प्रेम गीत रिलिज थियो, अनि त्यो बेला उहाँहरूको विवाद पनि थियो। अनि के गर्ने, हाम्रो त नामै इस्ट्याब्लिस गराउन सकेन भनेर उहाँले भनेपछि यसो सोचेँ, पख म टोइलेट जान्छु भने। अनि टोइलेट गएर एक घन्टापछि फुत्त निक्ली, के आइडिया आयो दाइ भनेर सुदर्शनले भन्दा पल्सा र पूजालाई म चितवन लिएर गएँ। किन भनेको चितवनमा लान्छु, चितवन बजारभरि हात्ती चढाएर घुमाइदिन्छु भनेर लगाइदिएँ कि। अनि नभन्दै लगेर हात्ती चढाएर चितवनको बजार बजार म यस्तो गीत गाउँछु भनेर माइकिङ गर्दै पल र पूजालाई हात्ती घुमाइदिएको, चढाएर बजार बजारमा हात्ती घुमाइदिए। यसरी हल्ला भयो कि त्यसपछि एकैचोटि म यस्तो गीत गाउँछु आयो कि। त्यस्तै यसमा पनि दुईजना अब एउटा बिहामा एउटा रमाइलो नृत्य छ, नचाउनु पर्ने, यहाँ त दिमागमा एउटा केटा एउटा केटी, र त्यसमा नि एउटा फ्लप भएको हिरो र फ्लप भएको हिरोइन, किनभने हिट हिरो र हिट हिरोइन आएर त नाच्दिँदैन एउटा गीतमा, कुनै पनि गीतमा। अनि त्यो गीतमा नचाउनलाई एउटा फ्लप हिरो खोज्नुपर्छ, नचलेको पटक्कै नचले एउटा हिरो, पटक्कै नचले एउटा हिरोइन खोज्नुपर्छ फेरि गीतमा लागि त, गेस्ट रोलको लागि त। त्यसले गर्दा त्यो गर्ने कि अथवा फेरि सोचेँ, पहिला पहिला हिरो बन्ने भूत थियो मलाई, आफै नाच्ने हो कि क्या भन्ने पनि सोचेँ। अनि पछि त्यो पनि होइन, के गर्ने भन्दाखेरि अनि मैले घरमा सल्लाह गरेँ, सलोन, करिश्मा, मेरो मिसेस, हामी सबैजना चाहिँ ठमेलको एउटा रेस्टुरेन्टमा बसेर गीतमा के गर्ने भनेर हामी मिटिङ बस्यौँ। मिटिङ गर्दा त्यहाँ पनि नआएछ, भोलि बिहान सोध्छु भनेर फेरि टोइलेट गएँ। अनि एक घन्टा टोइलेट बसी फुत्त निक्लिँदा आयो आइडिया, के भने त निरसा र गौरी मल्ल भने मैले। सलोन करिश्माहरू के भन्छ, मान्नुहुन्छ त उहाँहरू हुन्छ र भने, ल निरसा र गौरी मल्लको अप्सन दिएन त, को छ त त्यस भए भनेर भने त कसैले अप्सन दिन सकेन। त्यसले गर्दा यही हुन्छ भनेर त्यहाँबाट फुर्यो। त्यसले भन्न खोजेको मलाई जे पनि उल्फट्याङ चाहिँ टोइलेटबाट आउँछ कि।
टोयलेटबाट आउँछ। टोयलेटमा त्यस्तो के शक्ति रहेछ त?
त्यो होइन, टोइलेट गएपछि चाहिँ मान्छेले त्यो दिमाग धेरै खेलाउनु पाउँदैन, एकै ठाउँमा हुन्छ नि त।
होइन आफ्नो
होइन। त्यही मलाई चाहिँ त्यहाँनिर चाहिँ केही उल्फटाइ। अनि जस्तो म अब भोलि के गर्छु, म आज हामी इन्टरभ्यूमा हिँडिरहेको छु, भोलि के गर्ने म सोच्दिनँ, भोलिको लागि भोलि बिहान सोध्छु, यो गर्नु पऱ्यो यो गर्नु पऱ्यो, त्यो टोइलेट भयो मेरो जति पनि आइडिया टोइलेटबाट आउँछ।
सो जति पनि उटपट्याङ, अब विशेष गरी चाहिँ अब फिल्म जस्तो कि अब म यस्तो गीत गाउँछु पनि त नामै नआएको हात्तीमा चढाएर फिल्म चलाउनको लागि चाहिँ के के उटपट्याङ चाहिने त्यो चाहिँ I think तपाईँ एकदमै खत्रै हुनुहुन्छ होइन।
अँ हो,
र अहिले चाहिँ कस्तो कमेन्टहरू पनि आइरहेको छ भने बस्नेत परिवारको जुन विवाद भनिएको थियो नि दसैँ अगाडि, दसैँमा पनि तपाईँहरूको डिफ्रेन्ट डिफ्रेन्ट फोटो आइरहँदा, भिडियोजहरू आइरहँदा, यतातिर भाउजूले नन्दलाई ब्लक गरेको कुराहरू आइरहँदा, यता लाइभमा गुनासोहरू पोखिरहँदा अहिले आएर चाहिँ अडियन्सले पिआर आउँदैछ, यो पनि पिआर चलाउने फन्डा पो हो कि। अब यो विवादको कुरा मैले जोड्नु हुँदैन थियो, तर धेरै अडियन्सले चाहिँ अब पिआर चलाउने फन्डा हो कि यो विवाद पनि भनेर भनिराख्नु भएको छ। यो पिआर चलाउने फन्डा नै हो कि यो विवाद पनि हो कि होइन कि भन्ने पनि छ अर्को, तपाईँहरूले क्लियरली भन्नुभएको छैन। यो मनमुटाव पनि हुँदै नै हो कि यो के हो, यो क्लियर पनि गर्न पर्यो जस्तो देखियो।
यो खास केही पनि होइन, यो सबै चिजलाई मैले बिर्सी पनि सकेको छु, केही पनि होइन, धेरै ठाउँ भनिसकेको छु। र अहिले मैले बारम्बार के भनिरहेको छु, यति बेला सोभित बस्नेतलाई कसैले केही भन्यो भने मलाई पिआर फिल्म बाहेक केही पनि थाहा छैन भन्ने मेरो अहिले सिस्टम छ र त्यही नै हो मलाई। जस्तो म अहिले सोच्दा अरू केही सोच्दिनँ। जस्तो मैले घरमा पनि अहिले के भनेको छु भने, जस्तो घरमा दिउँसोतिर फोन गरेर साँझ कतिखेर आउनुहुन्छ, खाना बनाउने कि नबनाउने, एउटा यस्तो फोन आउँछ। अहिले मैले के भनिदिएको छु, म बिहान अहिले सान्विका पहिला पहिला म बिहान 6 बजे निक्लिन्थेँ, राति 11 बजे चाहिँ घर पुग्थेँ। सान्विका जन्मेपछि चाहिँ म दिउँसो 11 बजे निक्लिन्छु, 5 बजे घर पुग्छु कि, त्यो सान्विका कारणले गर्दाखेरि होइन। 11 बजे निक्लिन्छु, 5 बजे घर पुग्छु सान्विका कारणले। तर अहिले पिआरको जब अब डेट फिक्स भएर पब्लिसिटी सुरु भयो नि, मैले घरमा समेत के भनेको छु भन्दा, अब म तिमीहरू कसैलाई चिन्दिनँ, कसैलाई पनि चिन्दैन, मैले चिन्छु सुरज र विनिता आएको छ नेपाल, यो दुइटालाई चिन्छु, एउटा हाम्रो मिडिया कोअर्डिनेटर कुमार आचार्यलाई चिन्छु, त्यसपछि पिआरको बारेमा चिन्छु र मेरो डिस्ट्रिब्युटर आरआर फिल्मसको रोहित रत्नलाई चिन्छु, त्यो बाहेक कसैलाई चिन्दिनँ, त्यो बाहेक मलाई सोच्दा नि सोच्दिनँ भनेर घरमा पनि मलाई फोन नगर्ने, म कतिखेर निक्लिन्छु कतिखेर आउँछु मेरो आफ्नो तरिका, खानाको नि टेन्सन नलिनु, फोनै नगर्नु भनेर चाहिँ यसरी भन्दै।
कुमार आचार्यलाई चिन्छु।
त्यसले गर्दा अहिलेको टाइम चाहिँ मङ्सिर 26 डिसेम्बर 12सम्म सोभित बस्नेतको दिमागमा पिआर बाहेक केही पनि चलेको छैन। हिजो के भइरहेछ अथवा 26 पछि के हुन्छ त्यो पनि सोचेको छैन मैले,
त्यो पनि छैन। हिजो चाहिँ के भएको हो त्यो खासमा?
त्यो पनि थाहा छैन अहिले। अहिले मलाई खालि के छ, म हिजोको कुरा जस्तै हिजो कुरा सम्झिने, कुनै दिन मेरो फिल्महरू सिल्भर जुब्ली गोल्डन जुब्ली भए म त्यसमै गमक्क परेर बस्न सक्थेँ होला, अथवा कुनै दिन मेरा फिल्म 12 बजे चलेर 3 बजे उत्रियो होला, त्यति बेला घुवा घुवा रोएर बस्न सक्थ्यो होला त्यही सम्झेर। म चाहिँ हिजो कुरालाई जहिले पनि बिर्सिन्छु, जस्तै मेरो हिजो के भएको थियो आज पनि बिर्सिसकेँ मैले।
ओके,
अब म अहिले के हुन्छ र भोलि के गर्ने यति सम्झिन्छु, पर्सिको नि सम्झिन्न फेरि म चाहिँ।
सब बिर्सिने।
यति बेला एउटै मात्र पिआर।
सो यति बेला हामीले तपाईँलाई माफ गर्न सक्यौँ, हामीले यसमा लम्ब्याएनौँ किनकि तपाईँले बिर्सिनु भएको छ। तर एउटा यस्तो कुरा छ जुन तपाईँले बिर्सिन पाउनुहुन्न, यदि तपाईँले बिर्सिनु भयो भने ठुलो अनर्थ हुनेछ।
हजुर भन्नु न।
त्यो हाम्रो पूजा शर्माजीको विवाह हुँदैछ, तपाईँको त बहिनी हो नि त होइन, तपाईँलाई फेभरेट दाइ मान्नुहुन्छ उहाँले, उहाँको बिहे त I think बिर्सिनु भएको छ कि छैन, अनि उहाँलाई कसरी शुभकामना दिनुहुन्छ?
अँ अँ हो अँ छैन। म पूजालाई त जहिले पनि मनदेखि नै सब शुभकामना दिन्छु। र पूजा शर्मा भनेको यस्तो मान्छे हो कि जो एक्लै लड्न सक्ने र एक्लै दौडिन सक्ने मान्छे हो, आँटिलो मान्छे हो।
आँटिलो केटी।
र उसले फिल्महरू गर्दाखेरि त्यहाँ डाइरेक्टरले हिरो खोज्ने थिएन। हेर्नुहोस्, पूजाले जतिवटा फिल्म गरेको छ नि त्यति बेला सबै हिरोहरू चाहिँ मार्केटमा थिएन, हिट लिस्टमा। प्रेम गीत गर्यो, प्रदीप खड्का मार्केटमा थिएन, प्रेम गीत पछि प्रदीप खड्का मार्केटमा आयो। म यस्तो गीत गाउँछु गर्दाखेरि पल्सा मार्केटमा थिएन, उसको जोनी जेन्टलम्यान के के फ्लप भएको थियो। म यस्तो गीत गाउँछु पछि मार्केटमा आयो। आकाश श्रेष्ठ खेल्दाखेरि आकाश श्रेष्ठ मार्केटमा थिएन। त्यो के एउटा हाम्रो सुस्मिताजीले बनाएको फिल्म, अर्को के के हाम्रो के त्यो त त्योभन्दा अगाडि के के फिल्म सबै फ्लप थियो।
सम्हालिन्छ कहिले मनी।
तर जब रामकहानी खेल्यो त्यसपछि आकाश मार्केटमा आयो। सम्हालिन्छ पनि त्यो हाम्रो के गायकहरूको हिरोहरू थियो, उनीहरू कसैले चिन्ने थिएन। भन्नु खोजे हिरो नचाहिने हिरोइन हो र एक्लै लड्न सक्ने हिरोइन हो र आफैमा दौडिन सक्ने क्षमता भएको केटी हो। त्यसले गर्दा पूजा शर्माको बारेमा त एउटै भन्छु, निडर केटी, साहसिलो केटी, एक्लै लड्न सक्ने केटी भन्छु। उसलाई त हरेक दिन शुभकामना बाहेक केही हुन्न। त्यही भएर उसको हरेक फिल्म चल्दा जे चल्दा नि सोभित बस्नेत अगाडि चाहिँ भइरहेछ।
उहाँको विवाहलाई लिएर कति खुसी हुनुहुन्छ? विवाहमा उहाँको नाच्न जानुहुन्छ जानुहुन्न, अनि उहाँलाई विवाहलाई लिएर नै चाहिँ कसरी शुभकामना दिनुहुन्छ?
विवाह वैवाहिक जीवनलाई शुभकामना। किन पहिले मलाई अब तपाईँहरूले त हिजो अस्ति थाहा पाउनुभयो, मलाई लगभग आजभन्दा 1.5 महिना अगाडि थाहा थियो 20 गते ऊ हुँदैछ भनेर। किनभने त्यति बेला पूजाले फोन गरेरै दाइ यस्तो छ है, यो छ है, यो छ है, कसैलाई नभन नि। म एकैचोटि ए भाइ तैँले भनिहालिस्, मलाई किन भन्नु, मलाई त 1.5 महिना अगाडि थाहा थियो, हिजोको डेट 20 गतिको डेटको त 1.5 महिना अगाडि थाहा थियो।
थाहा थियो,
त्यसले गर्दा उसको बिहालाई त जहिले पनि शुभकामना दिन्छु म। र काठमाडौँमा भयो भने पुग्छु नै, तर पिआरको क्रममा चाहिँ हामी पूर्व या पाल्पातिर बुटोलतिर जाने प्रोग्राम नै छ, त्यो भयो भने नसकौँला। किनभने यति बेला मैले पहिले कुरो अघि नै भनेको छु, मेरो लागि पिआर बाहेक अरू ठुलो कुरो केही पनि होइन।
केही पनि
सलन बस्नेतको के आए पनि त्यो मेरो लागि ठुलो कुरो होइन, करिश्मा केसी बस्नेतको के आए पनि मेरो लागि ठुलो कुरो होइन। मेरो लागि लाइफको सबभन्दा ठुलो कुरो सान्विका बस्नेत, उसलाई समेत बिर्सिरहेको छु अहिले पिआर फिल्मले गर्दा यो 2-4 दिन चाहिँ।
त्यति ठुलो छ,
त्यस्तो भए मलाई यसको लागि चाहिँ केही पनि होइन,
केही पनि होइन, यहाँ बसेछ भने गइन्छ भन्ने होइन।
गइन्छ भने।
सो पिआरबाट अलिकति बाहिर निस्क्यौँ हामी, पिआरमै छौँ होइन। पिआर भन्लाई अलिकति मिलाउँदा प्यार पनि हुने रहेछ क्या, अर्को माया पनि पाओस् पिआरले पनि धेरै होइन। सो अलिकति आउट अफ कन्टेन्ट केही सेगमेन्ट छन्, केही गेम छन्, प्रवेश गरौँ है थोरै।
ए मजाले गर, हुन्छ हुन्छ, मजाले मजाले, हुन्छ हुन्छ।
अलिकति एकछिन पिआरलाई बिर्स्यौँ होला, केही नहोला एकछिनको लागि।
फेरि पिआर मात्रै गर्दा कति पिआर मात्रै बोल्यो भनेर चाहिँ ऊ होला।
फेरि ओके। सो गाउँ खाने प्रश्न छन्, अब सोच्नलाई उहाँ चाहिँ जानु नपर्ला।
त्यो चाहिँ यो जस्तो मेरो म फेरि नजान्ने के होइन त नि, सोध्नु न।
होइन, टिम हो, सबै
त्यही
म नि त्यही
हुन्छ
टिम हो,
सोचिरहेको छु।
हुन्छ, ल टिमले, ल ल ल
तपाईँहरू सबैजना टिम हो ल।
ओके।
ओके ल।
ए टिम हो, हुन्छ त्यसो।
ओके। सो रोगको जरा भए पनि ओठभित्र राख्छन्, रस तितो भए पनि मिठो मानी चाख्छन्, के होला?
अमला
त्यो तितै त नहुँदैन नि त, घरिघरि अमिलो नि हुन्छ।
रस तितो भयो भने मिठो मानी खान्छन् भने होइन।
पहाडी अमला।
त्यो अमला त तितै मात्र नि हुँदैन नि त, अमिलो अमिलो पनि हुन्छ। रोगको जरा त होइन नि अमला त नि, ओखती हो नि।
करेला
करेला पनि त कति ठाउँमा ओखती हुन्छ।
खै त्यो पनि तितो हुन्छ तर मिठो मानेर खान्छ।
हजुरले फेरि एकचोटि क्वेसन भन्न मिल्छ?
रोगको जरा भए पनि ओठभित्र राख्छन्, रस तितो भए पनि मिठो मानी चाख्छन्। त्यो चाहिँ फाइदा केही छैन क्या त्यसको चाहिँ, रोगको जरा नै हो त्यो। अमलाको
ल्वाङ त
जरै हो।
फाइदा छ, ल्वाङको त झन् कति फाइदा छ नि।
होइन, ल्वाङ
सुर्ती
हुनसक्छ।
हो, तपाईँहरू अग्री गर्नुहुन्छ?
ल त्यही हो हामी हो कि अन्त ओके।
हो, तपाईँ हो, बचाउनु भयो नि यार तपाईँले।
है मिल्यो ल।
सुर्ती मार्दै मार्दै होइन।
ल
वा नाइस, खतरै हिरो टिप्नु भयो जस्तो छ भने तपाईँले त।
ठिक छ, त्यो त दिमाग छ।
अर्को है ल, कुन ताला लगाउँदैनन्?
ल खेताला,
त्यस्तै त्यस्तै त्यही पनि हो।
खेताला पनि हो नि, खेताला कहाँबाट लगाउनु, खन्न जान्छ बारी। यो पनि मिल्यो नि।
त्यही हो, मिल्यो मिल्यो।
ओके ताली बजाउनु यहाँ नि पानी सुन्तला अनि खेताला, खेताला कसरी लगाउनु त?
सुन्तला खेताला यस्तै हो, सुन्तला खेताला। नाइस, वाह,
मिलिसक्यो।
मिल्यो नि।
चाबी खुल्यो अब चाहिँ तालाले। अर्को ल, नाकमा टेकी कानमा समाउने के हो?
चस्मा।
हो,
मैले लगाइरहेको छु।
सही हो नि बिन्ताजी, हो मिल्यो।
हो।
ए वाह, पिआरले खाला जस्तो छ है, 101।
हामी तालीका ताली हो।
अर्को है, अग्लो पहरामा गुराँस फुलेको के हो?
अग्लो पहरामा गुराँस फुलेको।
अग्लो पोखरामा गुराँस फुलेको।
अग्लो पहरामा
अग्लो पहरामा
गुराँस फुलेको
गुराँस फुलेको। अग्लो पहरामा गुराँस फुलेको।
यो धेरै बेर नसोच्नु, त्यो सोद्धा फेरि स्किप गर्न सक्छन् प्रोग्राम होइन, त्यसले गर्दा आएन भनिदिउँ, आएन यो आउँदैन होला।
होइन न, यसको चाहिँ अलि आएन।
टिका,
ए
टिका, ओइ
रातो टिका
ल
टिका टिका
अग्लो
ठिकै छ, यो
पहरामा,
पहरामा।
त दिमागमै आउँथेन, हामी 1 घन्टा बस्यो भने आउँथेन ल।
त्यही भएन होइन, पहरातिर गयो। के छ त, के
मैले पोखरामा
ठिक छ ठिक छ।
छ त उचाइमा?
गएको थिएँ, डाँडामा पुगिसकेँ।
यो पछि फेरि अर्को ठाउँमा प्रमोसनमा जानु छ पिआरको छिटो छ। ओके, अरूले देखिने घामले नदेखिने के हो?
अरूले देखिने घामले नदेखिने।
बिजुली
छाया
बिजुली त देखिहाल्छ
छाया, त्यही त हो नि, अरूले देख्छ छाया, घामले
छाया
होइन, घाम लाग्दा पनि त छाया हुन्छ नि त, यता घाम छ भने यता छाया आउँछ।
देख्दैन नि। घामले छाया त देखेन नि त,
अब कहिलेकाहीँ त अग्लो हुन्छ नि त छाया पनि, आफू यहाँ छु भने परसम्म आइपुग्छ।
अरूले देख्ने घामले नदेख्ने भने चाहिँ अरू के हो त त्यसो भए?
अरूले देख्ने
छायासँगै जोडिएको अरू कुरा नि छ नि त, भन्दै जानु न।
घाम
अँध्यारो हो कि?
हो कि?
हो, त्यही नै होला।
अँध्यारो,
हो हो
अँध्यारो,
घामले देख्दैन अरूले देख्छ, हो
बिन्ताजी?
रात
अँध्यारो रात।
रात
रात
वाह
ए
रात
ताली यसमा पनि
वाह वाह वाह, यो धेर नजाम होला, तपाईँहरू 101 लिएर जितिसक्नु हुने रहेछ।
त्यही त, मलाई रात अघि नै भन्नु लागेको थियो, तर दिउँसै सम्झेर छाया पनि घामले देख्दैन नि भन्ने कुरा कि मेरो चाहिँ।
त्यही भएन।
पिआरमै आऊँ हामी, ब्याक टु पिआर होइन। पिआर भन्दा अरू कुरा पनि नगरौँ, किनकि पिआर लाग्दैछ अब मङ्सिर 26
26।
26मा
गते होइन।
26 गते।
सो पिआरलाई लिएर अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सोभित सर?
म यही भन्न चाहन्छु कि पिआर फिल्म विदेशमा बस्ने नेपालीहरूको कथा र नेपालमा बस्ने आफन्तहरूको व्यथा फिल्म हो। त्यसले गर्दा एकचोटि सबैजनाले हेर्दाखेरि आफूलाई लाग्छ कि हामीले सही फिल्म हेरेका छौँ भनेर। धेरै कुरा यो फिल्म मात्रै एउटा मनोरञ्जन मात्रै नभएर केही शिक्षा पनि छ यसमा, बुझ्न पर्ने कुराहरू होइन। किन अघि नै मैले भनिहालेँ, हामीलाई हरेकलाई चाहिँ ए विदेश जाउँ विदेश जाउँ, तर विदेशमा गएर गर्ने के, यो चिजहरू पनि हामीले देखाउन खोजेका छौँ। विदेश जाने नराम्रो भन्न खोजेको राम्रो पनि हो, राम्रो कसरी बनाउने अथवा नेपालमा भएको प्यारेन्ट्सले त्यसलाई साथ कसरी दिने, यो सबै चिजहरू देखाउन खोजेका छौँ। एउटा राम्रो फिल्म बनाउने प्रयास छ मेरो, मैले जसमा हाम्रो पुरा टिमले साथ दियो। हाम्रो सुरज भयो, विनिता भयो, राजन कुँवर, पूजा चौधरी, आसमा अधिकारी, होइन नवीन घायल, यी सबैजनाले साथ दिनुभएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा राम्रो फिल्म लिएर आउँदैछौँ मङ्सिर 26 डिसेम्बर 12 मा वर्ल्ड वाइड रूपमा हाम्रो रिलिज गर्दैछौँ। सबजनाले साथ दिनुहोस्। तपाईँहरूलाई कतै पनि लाग्ने छैन कि हामीले गलत फिल्म हेऱ्यौँ अथवा हाम्रो टाइम वेस्ट भयो भनेर चाहिँ कतै पनि लाग्ने छैन भन्न चाहन्छु।
ओके, तपाईँ केही एड गर्न चाहनुहुन्छ कि कपी पेस्ट?
कपी पेस्ट भन्नाले पनि म सबै दर्शकलाई के भन्न चाहन्छु भने हाम्रो पिआर मुभी हेरिदिनु होला, किनकि सबै आजभोलि बच्चाहरूको चाहना नै के हुन्छ भने +2 सक्ने बित्तिकै बाहिर जाने, अनि ब्याचलर सक्ने बित्तिकै मास्टर पढ्नको लागि त अस्ट्रेलिया जाने हो, क्यानाडा जाने हो, हुन्छ नि, जुनै कन्ट्री गए पनि पहिले चाहिँ पिआर मुभी हेरेर जानु होला। अनि उहाँहरूको परिवारलाई पनि के भन्न चाहन्छु भने उहाँहरूले पनि आफ्नो छोराछोरी अगाडि बाहिर पठाउनुभन्दा अगाडि पिआर मुभी हेरिदिनु होला र आम नेपाली सबैजनाले हाम्रो पिआर मुभी हेरिदिनु होला।
ओके, हजुर के भन्न चाहनुहुन्छ?
म चाहिँ यो भन्न चाहन्छु कि हाम्रो लाइफमा सधैँ एउटा एक्सपेक्टेसन हुन्छ र एउटा रियालिटी हुन्छ। त्यो कुरा चाहिँ हाम्रो पिआर मुभीले बोकेको छ। एउटा सोसाइटीलाई एउटा म्यासेज कन्भे गर्ने एउटा सिनेमा बनेको छ। र यही भन्न चाहन्छु कि मङ्सिर 26 गते 12 डिसेम्बर सबैजनाले यो मुभी हेर्नुहोस् र यो मुभीबाट केही म्यासेज लिनुहोस्। रिग्रेट चाहिँ गर्नु हुँदैन यो मुभी हेरिसकेपछि चाहिँ। युथले चाहिँ के म्यासेज पाउनुहुन्छ भन्दाखेरि चाहिँ के खालको एक्सपेक्टेसन, के खालको काम, के खालको हार्डवर्क हुन्छ भन्ने यो कुराहरू छ मुभीमा। अनि प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूले चाहिँ के कस्तो खालको बाधा अडचनबाट गुज्रिनुपर्छ अस्ट्रेलिया अथवा कुनै पनि ओभरसिज एजुकेसनल स्टडीको लाइफमा चाहिँ यस्तै यस्तै कुराहरू छ। र मङ्सिर 26 गते सबैलाई थाहा नै भइहाल्छ के कस्तो छ मुभीमा र सबैलाई इन्भिटेसन छ यो मुभीको लागि चाहिँ।
जस्तो कि अब अस्ट्रेलिया भन्न बित्तिकै त राम्रो कुरा मात्र आउँछ नि त, ड्रिम गरिन्छ, तर यो फिल्म हेरेपछि चाहिँ सबै वास्तविकता बुझिन्छ।
हजुर,
त्यो वास्तविकता बुझेर त्यही अनुसार तयार भएर जानुभयो भने राम्रो हुन्छ भनेर एउटा सहज पनि बनाइदिएको रहेछ भनेपछि पिआरले मान्न पाइयो,
त्यही एउटा सहज छ, त्यही नै
हजुर,
सहज बनाइदिएको छ।
भन्नु पर्यो। हो,
हस्, यो समयको लागि विशेष विशेष धन्यवाद तिनैजनालाई। अनि फिल्म छिटै आउँदैछ, फिल्मको लागि शुभकामना, तपाईँहरूको फ्युचरको लागि पनि विशेष शुभकामना दुवैजनालाई।
धन्यवाद।
अनि तपाईँलाई पनि thank you so much, नयाँ नयाँ आर्टिस्टहरू नेपाली फिल्म इन्डस्ट्रीमा ल्याइदिनुहुन्छ यस्तो प्रखर प्रखर, त्यसको लागि धन्यवाद र सँगसँगै धेरै धेरै शुभकामना अनि यो समयको लागि विशेष धन्यवाद। Thank you so much.
धन्यवाद तपाईँलाई पनि।
हजुरलाई धेरै धेरै धन्यवाद।
र सूत्र टिभी हेरिदिनु होला। सूत्र टिभीमा धेरै कलाकारहरूलाई यहाँले देख्न सक्नुहुनेछ। हरेक यसलाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु र त्यो लाइक गर्नु र सब्सक्राइब गर्नु अगाडि पिआर फिल्म मङ्सिर 26 मा आउँछ भन्ने नबिर्सिनुहोस् भन्न चाहन्छु।
नबिर्सिनु।
हस्, धन्यवाद।
Thank you.